सबैलाई जय मसीह। आशा छ तपाईँहरू सबै कुशलै हुनुहुन्छ। तपाईँहरू केहीजनाको लागि म नयाँ नौलो व्यक्ति हुँला, तर म यो समयलाई सदुपयोग गर्दै मेरो विषयमा केही बताउने कुरो, मैले के गर्दैछु भन्ने कुरो बताउनको लागि म अनुमति चाहन्छु। म रामप्रसाद श्रेष्ठ, अघि भाइले भनिहाल्नुभयो, म यस मण्डलीको एकजना एल्डर र म अहिले हाल युकेमा प्रभुको मिसनरी सेवकाईमा लागिराखेको छु, कार्यरत छु। यसै मण्डलीबाट मलाई र मेरो श्रीमतीलाई मिसनरीको रूपमा पठाइयो। अहिले हामीले 4 वर्ष भयो अनि हामीले युकेको म्यान्चेस्टर भन्ने एउटा सानो गाउँ छ, बस्ती छ, त्यो बस्तीमा हामी गएर मण्डली स्थापना गर्ने कामहरू गरेका छौँ। प्रभुले हामीलाई अनुग्रह गर्नुभएको छ। तपाईँहरू सबैजनाले प्रार्थना गरिदिइराख्नु भएको छ। हामीले सुनिरहेका छौँ। तपाईँहरूले व्यक्तिगत रूपमा, घरेलु सङ्गतिमा, बिहानी या प्रार्थनामा, मण्डलीमा विभिन्न प्रकारबाट तपाईँले प्रार्थना गरिदिनु भएको छ र प्रार्थनाकै कारणले गर्दाखेरि आज हामी जुन क्षेत्रमा प्रभुले हामीलाई पठाउनु भएको छ त्यो क्षेत्रमा प्रभुले हामीले सफलता दिनुभएको छ र प्रभुको अनुग्रहले अहिले एउटा मण्डली स्थापना भएको छ। अनि त्यो मण्डलीमा मैले एउटा अगुवाको जिम्मेवारी निर्वाह गरिराखेको छु र प्रभुले धेरै अचम्मको कामहरू गर्नुभएको छ हाम्रो जीवनबाट। अनि क्यान्सरको रोगीहरू निको भएका छन्, विभिन्न प्रकारका रोगीहरू निको भएका छन्, आश्चर्य कर्महरू गर्दै हुनुहुन्छ। भर्खरै एकजना शैतान मान्ने सैटनिस्टलाई पनि प्रभुमा हामीले जितेका छौँ र मण्डलीमा आउन थालेको छ। र गत वर्ष हामीले 4जना लाई बप्तिस्मा दियौँ र 4जना मध्ये एकजना चाहिँ अरब देशको एकजना बहिनी हुनुहुन्थ्यो, मुसलमान धर्मबाट, तर प्रभुमा अहिले आउनुभएको छ। उहाँलाई धेरै दुःख भएको थियो, घरबाट निकालियो, उहाँलाई अब ज्यानको खतरा पनि थियो, तर प्रभुले उहाँलाई सुरक्षा राख्नुभएको छ। हाम्रो सेवकाई कठिन छ, चुनौतीपूर्ण छ। हामी जुन क्षेत्रमा छौँ त्यहाँ विशेष गरेर मुसलमानहरू जातिहरू बस्छन्, पाकिस्तानका र बङ्गलादेशका। र हामी जब सुसमाचार सुनाउन जान्छौँ सहरमा, बजारमा, हरेक हप्ताको 2 पटक हामी जान्छौँ बजारमा, टेबल हामी राख्छौँ यो बजारको चोकहरूमा र त्यहाँ सुसमाचार सुनाउँदा हामीलाई धेरै चुनौतीहरू हुन्छन्, धेरै खतराको सामनाहरू गर्नुपर्ने हुन्छ। तर प्रभुले हामीलाई त्यो जिम्मा दिनुभएको छ, जुनसुकै अवस्थामा पनि हामीले सुसमाचार सुनाउनु पर्छ भनेर हामीले सुसमाचार सुनाइराखेका छौँ। त्यस कारण तपाईँहरूलाई धेरै धेरै धन्यवाद प्रार्थना गरिदिनु भएको लागि। म फेरि धन्यवाद दिन चाहन्छु परमेश्वरलाई र पास्टर बालाई पनि यो मौका मलाई दिनुभयो आज परमेश्वरको वचनबाट केही आशिषका कुराहरू बाँड्नलाई। र आज मैले परमेश्वरको वचन लुका 11बाट ल्याएको छु। तपाईँहरूले कृपया लुका 11 हेर्नुहोस्। लुका 11को 37 पददेखि 54 पदसम्म, 37 पददेखि 54 पदसम्म हेर्नुहोस् ल। लुका 11 37 पददेखि 54 पदसम्म आउनुहोस्, म सबैको लागि पढ्नेछु। यहाँ यसरी लेखिएको छ, येशू बोलिसक्नु भएपछि एकजना फरिसीले उहाँलाई भोजनमा निम्तो गरे। उहाँ घरभित्र पसेर खान बस्नुभयो, तर खान अघि उहाँले हात नधुएको देखेर ती फरिसी छक्क परे। तर प्रभुले तिनलाई भन्नुभयो, तिमी फरिसीहरू कचौरा र थालको बाहिरपट्टि त माझ्दछौ, तर तिमीहरूको भित्र चाहिँ लुट र दुष्टताले भरिएको हुन्छ। मूर्ख मानिस हो, जसले बाहिरको भाग बनायो त्यसले नै भित्रको पनि बनाएको होइन र? तर भित्रको थोक दान स्वरूप देऊ र तिम्रो निम्ति सबै कुरा शुद्ध हुनेछ। तर तिमी फरिसीहरूलाई धिक्कार, किनकि तिमीहरू पुदिना र आरुद र हरेक जडीबुटीको दशमांश दिन्छौ, तर न्याय र परमेश्वरको प्रेमको उपेक्षा गर्दछौ। तर अरू कामको पनि उपेक्षा नगरी यी काम पनि तिमीहरूले गर्नुपर्ने थियो। तिमी फरिसीहरूलाई धिक्कार, किनकि तिमीहरू सभाघरका मुख्य मुख्य आसन र बजारहरूमा अभिवादन लिन रुचाउँछौ। तिमीहरूलाई धिक्कार, किनकि तिमीहरू ती चिहानहरू जस्ता छौ जो देखिँदैनन् अनि चालै नपाई मानिसहरू तीमाथि हिँड्छन्। व्यवस्थाका पण्डितहरूमध्ये एकजनाले उहाँलाई भने, गुरुज्यू, यी कुरा गरेर तपाईँले त हाम्रो पनि बेइज्जती गर्नुभयो। उहाँले भन्नुभयो, तिमी व्यवस्थाका पण्डितहरूलाई पनि धिक्कार, किनकि बोक्न नसक्ने भारी तिमीहरूमाथि तिमीहरू लाद्दछौ, तर तिमीहरू आफै चाहिँ एक औँलाले पनि ती भारीहरू छुँदैनौ। तिमीहरूलाई धिक्कार, किनकि तिमीहरूका पुर्खाहरूले मारेका अगमवक्ताहरूका चिहान तिमीहरू बनाउँछौ। यसरी तिमीहरू आफ्ना पुर्खाहरूका कामका साक्षी छौ र तिनीहरूसँग सहमति हुन्छौ, किनकि तिनीहरूले उनीहरूको हत्या गरे र तिमीहरू चाहिँ उनीहरूको चिहान बनाउँछौ। यसैले परमेश्वरको बुद्धिले पनि भन्दछ, म तिमीहरू कहाँ अगमवक्ता र प्रेरितहरू पठाउनेछु, उनीहरूमध्ये कसैलाई तिनीहरूले मार्नेछन् र कसैलाई सताउनेछन्। संसारको सुरुदेखि सबै अगमवक्ताहरूका रक्तपातको लेखा यस पुस्तासँग लिइनेछ। हो, म तिमीहरूलाई भन्दछु, हाबिलको रगतदेखि लिएर वेदी र मन्दिरको पवित्र स्थानको माझमा मारिएका जकरियासम्मका रगतको लेखा यस पुस्ताबाट लिइनेछ। तिमी व्यवस्थाका पण्डितहरूलाई धिक्कार, किनकि तिमीहरूले ज्ञानको साँचो लिन त लियौ, तर तिमीहरू आफै पनि भित्र प्रवेश गरेनौ अनि अरू पस्नेहरूलाई पनि रोक्यौ। जब उहाँ त्यहाँबाट निस्कनुभयो, तब शास्त्रीहरू र फरिसीहरूले उहाँको घोर विरोध गर्दै धेरै विषयमा उहाँलाई प्रश्न गर्न थाले र उहाँको मुखबाट निस्केका कुरामा उहाँलाई पक्रने दाउमा बसे। आमेन। परमेश्वरको वचन पढाइमा प्रशस्त आशिष दिनुभएको होस्। यहाँ शीर्षकमा के मलाई भन्न मन लाग्यो भनेदेखि शीर्षकमा चाहिँ पाखण्डीहरूलाई धिक्कार अथवा पाखण्डीहरूलाई प्रभु येशू ख्रीष्टको भत्सर्ना भन्ने विषयमा मैले बोल्न जाँदैछु। यहाँ यसरी लेखिएको छ, येशू बोलिसक्नु भएपछि एकजना फरिसीले उहाँलाई भोजनमा निम्तो गरे। येशू प्रभु बोलिसक्नु भएपछि एकजना फरिसीले उहाँलाई भोजनमा निम्तो गरे। माफ गर्नुहोस् है। फरिसीले प्रभु येशू ख्रीष्टलाई भोजनमा निम्तो गर्नुभयो। फरिसी को हुन् त? फरिसी एउटा त्यस्ता समूह हुन् यहुदी धर्मको, जसले यहुदी धर्मका व्यवस्थाहरूलाई, यहुदी धर्मका रीतिथितिहरूलाई परिपालन गर्नको लागि उनीहरूले एउटा के भन्ने एउटा व्यवस्थालाई मान्नको लागि उनीहरूले लगाउँथ्यो, अथवा धर्मको ठेकेदार जस्तै हो। उनीहरूले ती व्यवस्थाहरूलाई मानिसहरूमा थोपर्नको लागि, मानिसहरूले ती गरेका छन् कि छैनन् भनेर उनीहरूले जाँच गर्नको लागि उनीहरू एउटा पहरेदारी, धार्मिक यहुदी धार्मिक व्यवस्थाका पहरेदारीहरू जस्ता व्यक्ति थिए। तर उनीहरूले धार्मिकका कुराहरूलाई चाहिँ अरूलाई पहरेदारी गर्थे, अरू मानिसहरूलाई चाहिँ धार्मिक व्यवस्था मान्नु पर्दछ भनेर उनीहरूले लाद्दथे। तर आफू भने उनीहरूले धार्मिकका कति कुराहरू व्यवस्थाहरू चाहिँ पालन गर्दैनथे। त्यसै कारणले येशू प्रभुले भन्नुहुन्छ, तिमीहरू चाहिँ पाखण्डी हौ। जब ऊ येशू प्रभुलाई ती खाना खान बोलाइयो र खाना खानुलाई बोलाउनु भएपछि उहाँ बस्नुभयो, तर खाना अघि उहाँले हात नधुनु भएको देखेर ती फरिसीहरू छक्क परे। येशू प्रभुलाई थाहा थियो कि उहाँ हरेक ठाउँमा जानुहुँदाखेरि उहाँलाई खेदो गर्न, उहाँलाई सतावट गर्न, उहाँका गल्तीहरूलाई पत्ता लगाउन, उहाँलाई जाँच्न मानिसहरू जति बेला पनि एकदमै चनाखो भइराख्थे। येशू प्रभुको गल्तीलाई, येशू प्रभुलाई अप्ठ्यारोमा पार्न उनीहरूले कोसिस गर्दथे। तर येशू प्रभुलाई यो कुरा थाहा हुँदा हुँदै पनि, येशू प्रभुलाई यो थाहा थियो कि मलाई यिनीहरूले जाँच्दैछ, मलाई यिनीहरूले सताउन खोज्दैछन्, मलाई यिनीहरूले परीक्षामा पार्न खोज्दैछन् भन्ने भन्दा भन्दै पनि उहाँ फरिसीको घरमा भोजन खान जानुभयो। प्रभु येशू ख्रीष्ट उहाँ पापीहरूको घरमा पनि भोजन खान जानुभयो, उहाँ महसुल उठाउनेहरूको घरमा पनि भोजन खान जानुभयो, उहाँ मरियम मार्थाको घरमा पनि भोजन खान जानुभयो र उहाँ कानाको सहरमा पनि गएर भोजन खान जानुभयो। तर येशू प्रभुको एउटै ध्येय थियो, एउटै लक्ष्य थियो, एउटै मिसन थियो कि उहाँ जहाँ जानुभए पनि उहाँले धार्मिक कुराहरूलाई, सत्यताका कुराहरूलाई, गल्ती कुराहरूलाई, पापका कुराहरूलाई उजागर गर्ने काम, सचेतना गर्ने काम र खबरदारी गर्ने काम चाहिँ उहाँले गरिराख्नुभयो। यद्यपि उहाँलाई सतावट हुन्थ्यो होला, तर उहाँले आफ्नो मिसन, आफ्नो ध्येय, आफ्नो लक्ष्यबाट उहाँ चुक्नु भएन। यसबाट हामी के सिक्न सक्छौँ भनेदेखि प्रभु येशू ख्रीष्ट सबैको परमेश्वर हुनुहुन्छ। महसुल उठाउने पापीहरू, ठुला बडा भनाउँदा फरिसी र यहुदीहरूका घरमा पनि गएर उहाँले खानुभयो। त्यस कारणले हामी यहाँ देख्दछौँ कि उहाँको सबैप्रति बराबर समानता थियो भन्ने कुरा हामी, नम्रता थियो भन्ने कुरा हामी देख्दछौँ। उहाँले कसैलाई पनि पनपक्ष गर्नु भएन। उहाँ सबैको परमेश्वर, उहाँ सबैको घरमा जानुभयो र खानुभयो। र यसबाट प्रभु येशू ख्रीष्टको महानता, नम्रता हामी यहाँ देख्न सक्दछौँ। तर के भयो? जब उहाँले खाना खान थाल्नुभयो, खाना खान थाल्नु हुँदाखेरि चाहिँ उहाँले के गर्नुभयो भनेदेखि हात नधोइकन उहाँले खानुभएको कारणले गर्दाखेरि उनीहरू फरिसीहरू छक्क परे, छक्क परे। तर येशू ख्रीष्टले यो कुरा चाल पाउनुभयो कि मैले हात नधोइकन खाना खाएँ र आज यी फरिसीहरू चाहिँ छक्क परेका छन्, रिसाएका छन्। उनीहरूले यो पनि महसुस गर्यो होला चाहिँ येशू प्रभुले अरू पनि निम्तारीहरू थिए, अरू पनि पाहुनाहरू थिए र उनीहरू अरू पाहुनाहरूको बिचमा चाहिँ येशू प्रभुले हात नधोइकन खाँदाखेरि सायद त्यो फरिसीको एउटा अपमान भएको महसुस गर्नुभयो, अपमान भएको महसुस गर्नुभयो। तर येशू प्रभुले यो कुराहरू थाहा पाउनु भइसकेपछि त्यो कुराको जवाफ दिनुहुन्छ। खासमा यहुदी परम्परा अनुसार जब खाना खान जान्थे र खाना खान जाँदाखेरि चाहिँ साधारण प्रकारले एउटा हात धुने एउटा रीति थियो, एउटा विधि थियो, एउटा संस्कार थियो, एउटा चलन थियो। खासमा यो चाहिँ एकदमै माझी माझी हात धुने त्यो संस्कार होइन, तर रीतिथिति हुनसक्छ त्यो व्यक्तिले कुनै अपवित्र कुराहरू छोएर आएको छन् कि भने एउटा विधिको लागि यो हात यसरी धोएर खाइदिँदाखेरि चाहिँ एउटा औपचारिकता निभाउने कामहरू चाहिँ गरिदिनु पर्थ्यो। तर येशू प्रभुले यो कुरा चाल पाउनु भइसकेपछि 37-39 पदमा हामी के देख्न सक्छौँ भनेदेखि, तर प्रभुले तिनलाई भन्नुभयो, तिमी फरिसीहरू कचौरा र थालको बाहिरपट्टि त माझ्दछौ। हेर्नुहोस् है, तर प्रभुले तिनलाई भन्नुभयो, तिमी फरिसीहरू कचौरा र थालको बाहिरपट्टि त माझ्दछौ, तर तिमीहरूको भित्र चाहिँ लुट र दुष्टताले भरिएको छ। भनेको मतलब के हो भनेदेखि तिमीहरू बाहिरपट्टि चिल्ला, बाहिरपट्टि सफा, बाहिरपट्टि टल्कने, बाहिरपट्टि हेर्दाखेरि एकदमै भयङ्कर देखिने खालका तिम्रा स्वभाव, तिम्रा चरित्र, तिम्रा आनी बानी छन्। जस्तै कि उहाँले येशू प्रभुले चाहिँ यो कचौरा र थाललाई उहाँले तुलनात्मक दृष्टिकोणबाट दुई अर्थी हिसाबबाट उहाँले बोल्दै हुनुहुन्छ। फरिसीहरूको जीवनलाई चाहिँ प्रभु येशू ख्रीष्टले थाल र कचौरा टल्किएको जस्तो उहाँले त्यो दुई अर्थी कुरा गर्दै हुनुहुन्छ, तुलना गर्दै हुनुहुन्छ। हाम्रो घरमा पनि छ नि कचौरा, के अरे हाम्रो घरमा अमखोरा छ, हाम्रो घरमा गाग्री छ। हामी सायद अमखोराहरू हामीले कति टल्किने गरेर सफा गर्छौँ, तर हामीले भित्र सायदै सफा गरेका हौला। हामी गाग्रीहरू एकदम बाहिर टलक्क टल्किने हामी बनाउँछौँ, तर हामीले सायदै भित्र गाग्रीलाई चाहिँ हामीले पुरा जति हामीले बाहिर सफा गर्छौँ त्यति हामीले सफा गरेका हौला।
अनि येशू प्रभुले यी फरिसीको जीवनलाई चाहिँ यी अम्खोरा र गाग्री टल्केको जस्तोसँग तुलना गर्नुहुन्छ। तिमीहरू के गरे के नगरे औपचारिकताका कुराहरूमा पछि समय पछि औपचारिकताको कुराहरूमा पछि लाग्दछौ, तर तिमीहरूको जीवन हेर न, तिमीहरूको जीवन यस्तो छ कि तिमीहरू थाल र कचौरा जस्तो बाहिरपट्टि टल्केका छौ, तर भित्र तिमीहरूको जीवनमा चाहिँ धूर्तता, तिम्रो जीवनमा कपटी, तिम्रो जीवनमा स्वार्थ, तिम्रो जीवनमा लोभ, तिम्रो जीवनमा विभिन्न प्रकारका नराम्रा करतुतहरू छिपेका छन्, लुकेका छन्। येशू प्रभुले उहाँलाई भन्नुहुन्छ, तिमीहरूको जीवन चाहिँ यस्तो छ कि थाल र कचौरा जस्तो बाहिर टल्किन्छ, तर भित्र चाहिँ तिमीहरू भित्र कटकटिएका छौ, फोहोरी छौ। अनि 40 पदमा यहाँ उहाँले भन्नुहुन्छ, मूर्ख मानिस हो जसले बाहिरको भाग बनायो। हेर्नुहोस् है, जसले बाहिरको भाग बनायो, जब परमेश्वरले जसरी हाम्रो बाहिरी आवरण बनाउनु भयो, त्यस्तै प्रकारले परमेश्वरले हाम्रो भित्री पनि भाग बनाउनु भएको छ। त्यसले नै भित्रको पनि बनाएको होइन र, तर भित्रको थोक दान स्वरूप देऊ र तिम्रो निम्ति सबै कुरा शुद्ध हुनेछ। प्रभुले भन्नुहुन्छ, तिमीहरू बाहिरी आवरणलाई मात्रै चमक नबनाऊ, बाहिरी आवरणलाई मात्रै आडम्बरी देखावटी नगर, तर तिम्रो भित्रका जो छ हृदय, त्यो कुरा तिमीले दान स्वरूप देऊ। भनेको मतलब हामीले परोपकारी काम गर्नुपर्ने हुन्छ, हामीले सेवा गर्नुपर्ने हुन्छ, हामीले मद्दत गर्नुपर्ने हुन्छ। हाम्रो परमेश्वरले जो हृदय हामीलाई दिनुभएको छ, यो हृदय प्रेम गर्नको लागि हो। प्रेम राखिदिनु भएको छ हाम्रो हृदयमा। तर हामी चाहिँ बाहिरी रूपमा देखावटी काम गर्दछौँ, तर भित्र रूपमा हामीले केही पनि परमेश्वरको कामको लागि दया, भलाइ, परोपकार, माया, दया, सहयोग हाम्रो जीवनबाट हुँदैन। अनि प्रभुले भन्नुहुन्छ, तिमीहरू यी थाल र कचौरा जस्तै टल्केका छौ बाहिर, तर भित्र कटकटिएका फोहोरी छौ। त्यसकारण तिमीलाई परमेश्वरले जसरी बाहिरको रूपमा बनाउनु भयो, त्यसै गरी तपाईँलाई भित्र रूपमा पनि बनाउनु भएको छ। तर भित्रको रूपमा प्रभु तिमीले दान स्वरूप देऊ, सहयोगको स्वरूपमा देऊ भनेको तिमीको हृदय मानिसलाई सेवाको लागि देऊ भनेर प्रभुले यहाँ भन्नुभएको छ। तिमीहरूको दोहोरो चरित्र छ, यो मनकारी तिमीहरूकोमा हुनु पर्यो। परमेश्वरले हामीलाई यसरी सहायता गर्नु भनेर दीन दुखीलाई सेवा गर्नु, धार्मिकताको जीवनमा जिउनु, आफ्नो छिमेकीलाई प्रेम गर्नु, उदारको जीवन जिउनु भनेर परमेश्वरले ती फरिसीलाई उत्साह दिँदै हुनुहुन्छ र चुनौती दिँदै हुनुहुन्छ। 42 पदमा हेर्नुहोस् है त, 42 पदमा के लेखेको छ? तर तिमी फरिसीहरूलाई धिक्कार। प्रभुले भन्नुहुन्छ, तिमी फरिसीहरूलाई धिक्कार। मलाई यहाँ अचम्म एउटा के लाग्यो भनेदेखि, हामीले कुनै पनि व्यक्तिलाई पाहुनाको रूपमा बोलाइसकेपछि हामीले यो आशा हुन्छ, यो अपेक्षा हुन्छ कि उनीहरूले हाम्रो निम्तोको प्रशंसा गरोस्, हाम्रो निम्तोलाई उनीहरूले सराहना गरोस्, हाम्रो खानालाई चाहिँ उनीहरूले प्रशंसा गरिदियोस्। चर्को भए पनि, अमिलो भए पनि, पिरो भए पनि, वाह कायदाको थियो खाना त, साह्रो मिठो बनाउनु भयो, कसले बनाउनु भएको, बहिनीले बनाउनु भयो क्या हो? हो दाजु हो। हामी थाहा पाउँदा पाउँदै पनि हामी एउटा लोकाचारीको रूपमा ओहो अति सुन्दर थियो भनेर हामी भन्छौँ। तर हामी कहिले पनि निम्तारेले पाहुनाले चाहिँ गाली गरेर गएको हामी चाहँदैनौँ। तर येशू प्रभुले सहीलाई सही, गलतलाई गलत देख्नुहुन्छ। उहाँले कुनै व्यक्तिलाई खुसी पार्नको लागि, औपचारिकता निभाउनको लागि गलत भएको देख्दा देख्दै पनि उहाँले नजरअन्दाज गर्नुहुन्न। अनि येशू प्रभुले भन्नुहुन्छ, तिमीहरूलाई धिक्कार छ। उसै घरमा खान जानुभएर उसैलाई नै धिक्कार छ भनेर भन्दाखेरि त्यो मानिसहरूलाई कस्तो महसुस भयो होला? हगि तिमीहरूलाई धिक्कार छ।
42 पदमा, तर तिमीहरू फरिसी धिक्कार, किनकि तिमीहरू पुदिना, आरुद र हरेक जडीबुटीको दशमांश दिन्छौ, तर न्याय र परमेश्वरको प्रेमको उपेक्षा गर्दछौ। तर अरू कामको पनि उपेक्षा नगरी यी काम पनि तिमीहरूलाई गर्नुपर्ने थियो। धिक्कार भनेको के हो? म तिमीहरूको यो करतुतको लागि, तिमीहरूको यो आडम्बरीको लागि, तिमीहरूको यो एउटा धुर्त्याइको लागि म घोर भत्सर्ना गर्दछु, म तिरस्कार गर्दछु, म अनादर गर्दछु। तिमीहरूलाई यो के भनी परमेश्वरले भन्नुभएको छ? धिक्कार। धिक्कारको अर्थ के हो भनेदेखि, हाय, म तिमीहरूको लागि पर्न आएको कष्टदेखि म चिन्तित छु। तिमीहरूमाथि पर्न आउन लागेका इन्साफप्रति म धेरै दुखित छु। हाय, तिमीहरूलाई धिक्कार छ, तिमीहरूलाई भत्सर्ना गर्दछु भनेर परमेश्वरले यहाँ उनीहरूलाई धिक्कार भनेर भन्नुहुन्छ। के भन्नुभयो उहाँले? तिमीहरू यस्ता व्यक्ति हौ जो पुदिना र आरुद र हरेक जडीबुटीको दशमांश दिन्छौ, तर न्याय र परमेश्वरको प्रेमको उपेक्षा गर्दछौ। यिनीहरू धर्म कर्ममा औधी मान्ने, हामीले त्यो एउटा के भन्छ, एउटा कर्तव्य गर्नुपर्छ भन्ने उनीहरू मान्यता राख्दथे। अनि हरेक कुराको उनीहरूले दशांश दिन्थे, दशांश दिन्थे, तर खासमा चाहिँ दशांश दिए पनि उनीहरूले चाहिँ परमेश्वरको प्रेमको चाहिँ उपेक्षा गर्दथे। भनेको मतलब के बुझ्नुपर्छ भनेदेखि, मैले दशांश दिएको छु, मैले भेटी दिएको छु, म मण्डलीमा गएको छु, तर अरू कुरासँग मलाई केही मतलब छैन, अरू कुरासँग मलाई केही सरोकार छैन। जो मरोस् बाँचोस्, रोगी बिमारी होस्, अरू सहायताका कुराहरू जे गर्नुपर्ने छ त्यो मेरो मतलबको कुरा होइन। तर मैले मेरो आफ्नो विधि, मैले आफ्नो गर्नुपर्ने औपचारिकता, मैले आफ्नो दिनुपर्ने, मैले मेरो जुन धर्म कर्मका कुरा छन् म गरिदिन्छु, बाँकीलाई मलाई मतलब छैन भन्ने जस्तै गरेर यहाँ परमेश्वरले भन्नुहुन्छ, तिमीहरू हरेक कुराको पुदिना, आरुद, जडीबुटीको तिमीहरू दशवांश त दिन्छौ, तर तिमीहरू परमेश्वरको प्रेमको अपेक्षा गर्दछौ। परमेश्वरको प्रेम सबैभन्दा महान ठुलो कुरा हो। यदि हामीसँग प्रभुको प्रेम छैन, यदि हामीले एकले अर्कालाई प्रभुको प्रेममा हामीले बढाउँदैनौँ, हुर्काउँदैनौँ भनेदेखि तपाईँको दशवांश त त्यो बेअर्थको कुरा भयो। तपाईँले दिनुभएको भेटीको केही मतलबै हुँदैन। तपाईँ लाखौँ करोडौँ भेटी दिनुहोस्, दशवांश दिनुहोस्, दशवांश दिनुपर्दछ, परमेश्वरको व्यवस्थामा लेखिएको छ। तर दशवांश दिए भन्दैमा तपाईँले अरू कुराहरू बिर्सिनु, प्रेमका कुराहरू बिर्सिने, उपकारका बिर्सिने कुराहरू, सहयोगका कुराहरू बिर्सिने, मण्डलीमा गर्नुपर्ने कर्तव्यमा तपाईँले नजरअन्दाज गर्नु, यो गलत कुरा हो। त्यसकारण यो चाहिँ परमेश्वरले भन्नुहुन्छ, तिमीहरू हरेक कुराको दशवांश दिन्छौ, तर तिमीहरूले प्रेमको अपेक्षा गर्दछौ। तिमीहरूमा प्रेम छैन, तिमीहरूमा प्रेम छैन, तर अरू कामको पनि अपेक्षा नगरी यी पनि तिमीहरूको गर्नुपर्ने थियो। प्रभुले भन्नुहुन्छ, तिमीहरूले एकले अर्कालाई प्रेम गर्नुपर्ने हो, तिमीहरूले एकले अर्कालाई प्रेममा सहयोग गर्नुपर्ने हो, मद्दत गर्नुपर्ने हो। तर तिमीहरू चाहिँ दशवांश दियो भन्दैमा मेरो सबै काम सकियो, मेरो काम सबै फत्ते भयो, मैले गर्नुपर्ने कर्तव्यहरू मैले पुरा गरेँ, अब मेरो सबै कर्तव्य पुरा भयो भन्ने कुरा त्यसरी पन्छिनु भएन। त्यसकारण तिमीहरूलाई धिक्कार छ, धिक्कार छ तिमीहरूलाई। यस्तो सोच, यस्तो विचार राख्नु हुँदैन भनेर प्रभुले यहाँ भन्दै हुनुहुन्छ। यहाँ तपाईँले 6वटा धिक्कार पढ्न पाउनुहुन्छ। 3वटा धिक्कार फरिसीहरूलाई छ, फरिसीहरूलाई भनिएको छ, र 3वटा धिक्कार चाहिँ पण्डितहरूलाई भनिएको छ। र पहिलो धिक्कार चाहिँ उहाँले भन्नुभएको, तिमीहरू दशवांश दिन्छौ, हरेक कुराको, जडीबुटीको, आरुदको, पुदिनाको दशवांश दिन्छौ, तर तिमीहरूले प्रेम चाहिँ त्यागेका छौ। दोस्रो धिक्कार हामी पढ्न पाउँदछौँ 43 पदमा। उहाँले भन्नुहुन्छ, तिमी फरिसीहरूलाई धिक्कार, किनकि तिमीहरू सभाघरमा मुख्य मुख्य आसन र बजारमा अभिवादन गर्न रुचाउँछौ। यी एउटा बडप्पन, यी फरिसीहरूले सभाघरमा, बैठकमा, बजारमा गमक्क परेर हेरौँ त कसले मलाई जयमसी गर्दैन, हेरौँ त मलाई कहिले जयमसी गर्दो रहेछ, पर्खिराख्ने त्यो स्वभाव, अभिवादन। अनि बैठकमा जाँदाखेरि, सभा सम्मेलनमा जाँदाखेरि मलाई कसले एउटा उच्च स्थान दियो कि दिएन, सम्मान दियो कि दिएन भने उनीहरू त्यो आशामा, त्यो अपेक्षामा आफैले आफैलाई महान सम्झिने, आफैले आफैलाई बडप्पन सम्झिने, आफैले आफैलाई मपाई सम्झिने यी स्वभाव यी फरिसीहरूको जीवनमा थियो। हामीले कहिलेकाहीँ मण्डलीमा पनि हामी ठुला बडा अथवा हामी एजेड मान्छेले पर्खिन्छौँ कि दाजु जय मसीह, दिदी जय मसीह भनिदियोस्, हामी पर्खिन्छौँ। अनि यदि कसैले जय मसीह गरेन भनेदेखि हामी के भन्छौँ, ओहो त्यो मान्छे त कस्तो टिमुर्किएको रहेछ हौ, कस्तो बट्टारेको रहेछ हौ, कस्तो ठुलो पर्ने भएछ हौ, यसले त जय मसीह गरेन, मलाई वास्तै गरेन भनेर हामी त्यो अपेक्षा गर्दछौँ। जय मसीह गरिदिएन भनेदेखि हामीलाई निराश जस्तो हुन्छ। तर होइन, हामीले दाजु जय मसीह, दिदी जय मसीह भन्ने मात्र अपेक्षा नगरेर हामीले भाइ जय मसीह, बहिनी जय मसीह भनिदिँदा के हाम्रो घटिहाल्छ त? के हाम्रो सम्मान घटिहाल्छ त? हामीले त्यो भन्ने कोसिस गरौँ। अनि यहाँ परमेश्वरले भन्नुहुन्छ, तिमीहरू बजारमा, सभामा, सम्मेलनमा मान, इज्जत, प्रतिष्ठाको भोका छौ। कसैले तिमीहरूलाई जय मसीह, नमस्कार, प्रणाम भनिदियोस् भन्न चाहन्छौ। हामीले हाम्रो भाइ बहिनीलाई झुकेर जय मसीह भनिदिँदाखेरि के बिग्रिन्छ र? त्यो भाइ बहिनीमा उत्साह हुन्छ। तर एउटा कुरा नभन्नुहोस् तपाईँले कसै भाइ बहिनीलाई, ओहो धेरै दिनमा देखियो नि बहिनी भन्दाखेरि त के हुन्छ? ओहो म त एक महिना भन्नु नआएको थाहा पाएछ दाइले, 4-5 महिना आएको थियो थाहा पाएछ दाजुले, धेरै दिन माया, तपाईँलाई त माया गरे जस्तो लाग्यो नि त होइन? ओहो बहिनी जय मसीह धेरै दिनमा देखियो नि भन्दा त्यो दिदीको मनमा, भाइको मनमा चिसो पस्छ, ओहो थाहा पाएछ। तर त्यो नभनिँदा बरु ओहो तपाईँले देख्दा कति खुसी लाग्यो, जय मसीह बहिनी जाति नै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भनेर यसरी भनिदिँदाखेरि त्यसले त्यो भाइ र त्यो बहिनी, त्यो दाजुमा चाहिँ एक प्रकारको यति आनन्द, यति रमाहट, यति सान्त्वना, यति खुसी प्रदान गर्दछ। अनि उसलाई दिनभरि त्यसले एउटा औषधि खा जस्तो गरेर, अमृत खा जस्तो गरेर उसलाई महसुस, ओहो मलाई दाजुले आएर जय मसीह भनिदिनु भयो, बहिनीले जय मसीह भनिदिनु भयो, मलाई स्वागत गर्नुभयो भनेर त्यो हामीले चाहिँ यो बनावटी मान मर्यादाको भोका हामी नहौँ। जसरी फरिसीहरू चाहिँ बनावटी मान मर्यादाका भोका थिए, उनीहरू घमण्ड गर्दथे, उनीहरू नगुथेका पगडी लाउनलाई उनीहरू एकदमै चाहन्थे, खोक्रा प्रशंसाको उनीहरू भोका थिए, सम्मान चाहन्थे, मपाई चाहन्थे। तर हामीले चाहिँ नम्रताको कुराहरू गर्नुपर्दछ। यी फरिसीलाई जस्तो, जसरी परमेश्वरले भन्नुहुन्छ, धिक्कार तिमीहरूलाई, तिमीहरू सभा सम्मेलनमा ठुलो आसन, ठुलो नाङले के भन्छ, नाङले त्यो हुन्छ नि नाम ब्याच लगाइदियो भने एकदम फुरुङ्ग हुन्छ। तर यदि तपाईँले बोलाउनु भएन सभा सम्मेलनमा, राम्रो ठाउँ स्थान दिनु भएन, उनीहरू रिसाउँछन्, घुर्क्याउँछन्। त्यो चाहिँ भएन, नम्रताको जीवन जिउनु पर्यो भनेर यहाँ परमेश्वरको वचनले हामीलाई उत्साह दिँदै हुनुहुन्छ। 44 पदमा हेरौँ है त के लेखेको छ। यहाँ लेखिएको छ, तिमीहरूलाई धिक्कार। येशू प्रभु एकपछि अर्को उनीहरूको यो एउटा उनीहरूको कपटीपनको, उनीहरूको एउटा पाखण्डीपनको, एउटा द्वैत चरित्र, चारित्रिक जीवनको उहाँले उजागर गर्नुहुन्छ, पर्दाफास गर्नुहुन्छ। जुन कुरा येशू प्रभुले सत्य बोल्नलाई उहाँले हिचकिचाउनुहुन्न। अनि उहाँले भन्नुहुन्छ, तिमीहरूलाई धिक्कार, किनकि तिमीहरू ती चिहानहरू जस्ता छौ। हेर्नुहोस् है, तिमीहरू त्यस्ता व्यक्ति हो, तिमीहरू चिहान जस्ता छौ जो देखिँदैन अनि चालै नपाई मानिसहरू तीमाथि हिँड्छन्। तिमीहरू चिहान जस्ता छौ भनेको मतलब के हो भनेदेखि यहुदी धर्म अनुसार चिहानहरूलाई चाहिँ के हुन्छ गरिन्छ भनेदेखि चिहानमा ढिस्को लगाइन्छ है। चिहानमा जहाँ राखिएको छ, गाडिएको छ, त्यो ठाउँमा चाहिँ ढिस्को लगाइन्छ। र चिहान भन्ने बित्तिकै उनीहरूको लागि अपवित्र हो, अपवित्र हो। त्यो मरेका मान्छे चिहान छुनलाई चाहिँ उनीहरूको शास्त्रमा अपवित्र मानिन्छ। अनि त्यहाँ ढिस्को बनाइन्छ ताकि त्यो ढिस्को भएपछि ओ यहाँ चिहान छ, यस नजिकबाट जानु हुँदैन भनेर उनीहरू पर पर जान्छ, पन्छिने कोसिस गर्छ। तर येशू प्रभुले के भन्नुहुन्छ, तिमीहरू चिहान हौ, ढिस्को नगरिएका चिहान हौ। अनि तिमीहरूको माथि चाहिँ तिमीहरूको मान्छे तिमीहरूको जीवन तिमीहरूबाट हिँड्दैछ भनेको त तिमीहरू पापी हौ। तिम्रो चिहानभित्र जुन एउटा चिहानमा के हुन्छ, भित्र गन्ध हुन्छ, दुष्टता हुन्छ, गन्ध भित्र एकदमै के भन्नु फोहोर हुन्छ, त्यहाँ कीटाणुहरू हुन्छ, त्यहाँ नराम्रो गनाएको कुराहरू हुन्छ चिहानमा। त तिमीहरू चाहिँ के हो भनेदेखि ढिस्को नलगाइएको चिहान हो, किन मान्छेले देख्दैन, थाहा पाउँदैन नि त। त तिमीहरू माथिबाट हिँडिरहेको छौ, तिमीहरू चाहिँ त्यस्ता व्यक्ति हौ कि तिमीहरू चाहिँ भित्र बाहिर तिमीहरू चिहान जस्ता देखिँदैनौ, तर भित्र चाहिँ तिमीहरू चिहान हौ, मरेको मान्छे जस्तै हौ। र तिमीहरू चाहिँ के गर्छौ, चालै नपाई मानिसहरू तीमाथि हिँड्छन् भनेको तिमीहरूको जीवनसँग मानिसले सङ्गति गर्दछ भनेर येशू प्रभुले उहाँलाई बताउँदै हुनुहुन्छ। तिमीहरू चाहिँ लास जस्ता हौ, तिमीहरू जस्ता ढिस्को नभएका चिहानहरू हौ, जहाँ कि मानिसहरू चाहिँ तिमीहरूको सँगसँगै हिँड्दछ, तिमीहरूको फोहोरसँग उनीहरू लरबरिन्छ, लटपटिन्छ, उनीहरू तिमीहरूको दुष्टसँग उनीहरू सहभागिता जनाउँदछ। त्यसकारण तिमीहरू अपवित्र, तिमीहरू दुर्गन्धित, तिमीहरू दूषित, तिमीहरू मृत, तिमीहरू अस्तित्वविहीन भएका मानिसहरू र तिमीहरूले मानिसहरूलाई चाहिँ अल्मल्याउने कामहरू गर्दछौ भनेर येशू प्रभुले यहाँ फरिसीलाई चाहिँ दुत्कार्नुहुन्छ, फरिसीहरूलाई उहाँले डाँट्नुहुन्छ। त्यसपछि तीनवटा धिक्कार त भनियो फरिसीहरूलाई, र पण्डितहरू पनि त्यहाँ बसिराखेका थिए। पण्डितहरू पनि बसिराखेका थिए। सायद पण्डितहरूले चाहिँ ठिक पारे, यो फरिसीहरूले चाहिँ ठिक पारे, प्रभुले पाखण्डीका पाखण्डी, धिक्कार कि धिक्कार भनिराखेको छ, ठिक पारे भनेर भन्दो होला है ती पण्डितहरू। र पण्डितहरू तपाईँले 45 पदमा हेर्नु है त, 45 पदमा व्यवस्थाका पण्डितहरूमध्ये एकजनाले उहाँलाई भने, कि त्यहाँ पण्डितहरू पनि बसिराखेका थिए, गुरुज्यू यी कुरा गरेर तपाईँले त हाम्रो पनि बेइज्जती गर्नुभयो भनेको त पण्डितहरूलाई पनि असह्य भएछ। प्रभु तपाईँले यति साह्रो त नभन्नुपर्ने है, अति प्रकारले त नभन्नुपर्ने है, तपाईँले त हाम्रो पनि बेइज्जती गरिदिनु भयो भनेर सायद येशू प्रभुको के भन्ने एउटा हृदय उनीहरूप्रति पग्लियोस्, येशू प्रभुको मन उनीहरूप्रति पनि आभार होस्, संवेदनशील होस्, अथवा उनीहरूलाई चाहिँ प्रशंसा गरिदियोस् भनेर उनीहरू चाहन्थे। तर येशू प्रभुले के भन्नुभयो 46 पदमा, तिमी व्यवस्थाका पण्डितहरू हो, तिमीहरूलाई पनि धिक्कार। तिमीहरू व्यवस्थाका पण्डितहरू हो, तिमीहरूलाई पनि धिक्कार। अचम्म भयो, किनकि बोक्न नसक्ने भारी तिमीहरूमाथि मानिसहरूमाथि लाद्दछौ, तर तिमीहरू आफै चाहिँ एक औँलाले पनि त भारी छुँदैनौ। यी पण्डितहरूको के थियो भनेदेखि व्यवस्थामा 613वटा व्यवस्था छ, नियमहरू छन्। तर यी पण्डितहरूले यी 613 बाहेक अरू पनि विभिन्न प्रकारका नियम र कानुन, विभिन्न प्रकारका विधि, विभिन्न प्रकारका अनुष्ठान, विभिन्न प्रकारका रीति थोपर्ने कामहरू गर्दथे, नाजायज प्रकारको कामहरू गर्ने गर्दथे। त्यसकारण येशू प्रभुले भन्नुहुन्छ, तिमीहरूलाई पनि धिक्कार, तिमीहरूले यी मानिसहरूलाई चाहिँ ठुलो भारी बोकाउँछौ, ठुलो विचारहरू, ठुलो धर्म कर्मका कुराहरू लाद्दछौ, तर तिमीहरू भने आफै पनि एउटा औँलाले पनि ती भारीलाई बोक्न चाहँदैनौ। त्यसकारण तिमीहरूलाई पनि धिक्कार भनेर येशू प्रभुले यहाँ पण्डितहरूलाई पनि भन्नुहुन्छ। येशू प्रभुले यहाँ पण्डितहरूलाई उनीहरूको यी कर्तुतलाई पनि उहाँले उजागर गर्नुहुन्छ र तिमीहरूलाई धिक्कार छ भनेर उहाँले येशू प्रभुलाई भन्नुहुन्छ। यी पण्डितहरू कस्ता हुन् भनेदेखि नियम र कानुन बनाउँदछन्, तर उनीहरू आफैलाई चाहिँ बचाउने कामहरू गर्दछ। जस्तै हाम्रो नेपालमा भनौँ र विभिन्न देशमा भनौँ होइन, सरकारले चाहिँ कानुनहरू बनाउँछन् र कानुनहरू बनाउँदाखेरि चाहिँ यो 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 लागू हुनेछ, तर फलानाको हकमा यो लागू हुने छैन। अहिलेको भाषामा चाहिँ नीतिगत भ्रष्टाचार भन्छ नि। कुन मान्छेलाई छुटाउनु पर्नेछ, कुन वर्गलाई सहायता पुर्याउनु पर्नेछ, कुन वर्गलाई चाहिँ फाइदा दिनुपर्नेछ, नियम र कानुन बनाउने, तर ती वर्गको लागि त्यस्तो अवस्थामा चाहिँ यी नियम र कानुन चाहिँ लागू हुने छैन भनेर यी नियम, यी चतुर, यी बाठा, यी हाकिमहरूले यस्ता नियमहरू लागू गर्दछन्। यी पण्डितहरू पनि यस्तै प्रकारका विचारका मान्छे। तिमीहरूले मानिसहरूलाई धेरै कुरा लाद्दछौ, धेरै कुराहरू बोझहरू बोकाउँदछौ, तर तिमीहरू आफै भने चाहिँ कति पनि काम गर्दैनौ। उनीहरू सेवा गर्न चाहँदथे, तर त्यो सेवा चाहिँ के थिए? बेफाइदा, मुनासिब प्रकारका थिएन भनेर येशू प्रभुले चाहिँ यी पण्डितहरूलाई धिक्कार भनेर भन्दै हुनुहुन्छ। त्यस्तै हामी अर्को 47 पदमा जाउँ। 47 पदमा, तिमीहरूलाई धिक्कार, किनकि तिमीहरू पुर्खाहरूले गरेका अगमवक्ताहरूको चिहान तिमीहरू बनाउँछौ। यसरी तिमीहरू आफ्ना पुर्खाहरूका काममा साक्षी छौ र तिनीहरूसँग सहमत हुन्छौ, किनकि तिनीहरूले उनीहरूको हत्या गरे र तिमीहरू चाहिँ उनीहरूका चिहान बनाउँछौ। यसैले परमेश्वरले बुद्धिले पनि भन्दछ, म तिमीहरूलाई अगमवक्ताहरू र प्रेरितहरू पठाउनेछु, तिनीहरूमध्ये कसैलाई तिनीहरूले मार्नेछन् र कसैलाई सताउनेछन्। संसारको सुरुदेखि सबै अगमवक्ताहरूका रक्तपात लेखा यस पुस्तामा लिइनेछ। हो, म तिमीहरूलाई भन्दछु, हाबिलको रगतदेखि लिएर वेदी र मन्दिरको पवित्र स्थानको माझमा मारिएका जकरियाहरूका रगतको लेखा यस पुस्ताबाट लिइनेछ। भनेको त के हो भनेदेखि येशू प्रभुले के भन्नुहुन्छ भने तिमीहरूले जो अगमवक्ताहरूलाई, जो प्रेरितहरूलाई उनीहरूलाई मारेका छन्, तिमीहरूका पुर्खाले उनीहरूलाई मारेका छन्, अनि त्यो मार्ने पुर्खाहरूको तिमीहरूले चाहिँ स्तूपहरू बनाउँदछौ। यहाँ लेखेको छ, धिक्कार, किनकि तिमीहरूका पुर्खाहरूले मारेका अगमवक्ताहरूका चिहान तिमीहरू बनाउँदछौ। भनेको त उनीहरूलाई सम्मान गर्दछौ। येशू प्रभु यहुदीमा कति अगमवक्ताहरूलाई यहुदीहरूले मारेका छन्, जस्तै यूहन्नालाई मार्यो, स्टेफनसलाई मार्यो, 12 चेलाहरूलाई मार्यो, विभिन्न अगमवक्ताहरूलाई यहुदीहरूले मार्यो। ती जुन पुर्खाहरूले मारे तिनीहरूको चाहिँ तिनीहरूले चिहान बनाउँछ, आदर गर्दछौ। भनाइको मतलब तिमीहरूले पश्चाताप हुनुपर्ने, तिमीहरू त पश्चातापी हुनुपर्ने, किन ती अगमवक्ताहरू, ती व्यक्तिहरू, परमेश्वरका जनहरू, परमेश्वरका दूतहरूलाई मार्नुमा त तिमीहरूको पश्चाताप हुनुपर्ने, तिमीहरू दुखित हुनुपर्ने। तर दुखित नभइकन, पश्चातापी नभइकन, सरी नभनिकन बरु तिमीहरूले जुन व्यक्तिले मारिराखेका छ तिनीहरूको तिमीहरूले चिहान बनाउँदछौ अथवा सम्मान दिँदछौ भनेर येशू प्रभुले भन्नुहुन्छ। अनि एक दिन तिमीहरूले सबै कुराको चाहिँ जवाबदेहिता भोग्नु पर्दछ भनेर येशू प्रभुले यहाँ भन्दै हुनुहुन्छ। येशू प्रभुले यहाँले भन्दै हुनुहुन्छ। अनिखेर 52 पदमा हामी देख्दछौँ कि तिमी व्यवस्थाका पण्डितहरूलाई धिक्कार, किनकि तिमीहरूले ज्ञानको साँचो त लिन त लियौ, तर तिमीहरू आफै पनि भित्र प्रवेश गरेनौ अनि अरू पस्नेहरूलाई पनि रोक्यौ। भनेको त तिमीहरूलाई परमेश्वरले ज्ञान दिनुभएको छ, ज्ञानको साँचो तिमीहरूसँग छ, तर तिमीहरूले त्यो ज्ञानको साँचोको ठिक रूपमा प्रयोग गरेनौ। न तिमीहरू त्यो ज्ञान अनुसारले जियौ, न अरूलाई जिउन दियौ। त्यस कारणले तिमीहरूको जीवनमा चाहिँ के छ? धिक्कार छ भनेर परमेश्वरले यहाँ तिनीहरूलाई धिक्कार भनेर भन्नुहुन्छ। उहाँले घोर भत्सर्नाको कुरा गर्नुहुन्छ। तिमीहरूको जीवन, तिमीहरूको यो पाखण्डीपन, तिमीहरूको यो द्वैत चरित्र, यो तिमीहरूको यो आडम्बरी, यो तिमीहरूको यो देखावटी जीवनप्रति म दुखित छु। धिक्कार, म तिमीहरूलाई चाहिँ भत्सर्ना गर्दछु। तिमीहरूको यो कुरालाई चाहिँ म असहमति जनाउँदछु र तिमीहरू साँच्चै सच्चिनु पर्यो भनेर परमेश्वरले यिनीहरूलाई एउटा चेतावनी दिइराख्नु भएको छ, चेतावनी दिइराख्नु भएको छ। अब परमेश्वरले यी फरिसीहरूलाई, पाखण्डीहरूलाई, के फरिसीहरूलाई धिक्कार भनेर भन्नुभयो। परमेश्वरले यी पण्डितहरूलाई धिक्कार भन्नुभयो र परमेश्वरको वचन, हरेक परमेश्वरको वचन प्रेरणाबाट, परमेश्वरको प्रेरणाबाट लेखिएको हो, जो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई र धार्मिकताको तालिम दिनलाई लाभदायक छ। यो परमेश्वरको वचन हाम्रो जीवनमा कति माने राख्दछ, कति अर्थ राख्दछ। यो परमेश्वरको वचन हाम्रो जीवनलाई के भनिराख्नु भएको छ उहाँले? हामी फरिसी त छैनौँ होला, हामी त पण्डितहरू त छैनौँ होला, त हाम्रो वचनले भने जस्तै हामी चाहिँ पुजागिरी गिरीहरू हौँ, उहाँका सन्तहरू हौँ, उहाँका हामी छुट्याइएका जातिहरू हौँ। के हाम्रो जीवनमा पनि कहिलेकाहीँ नजानिकन, चालै नपाइकन यी स्वभावहरू, यी चरित्रहरू, यी आनी बानीहरू कतै हाम्रो जीवनमा त देखा परेका छैनन्? के हामीले पनि यस्तै प्रकारले कहिलेकाहीँ जिराखेका त छैनौँ? विचार गरौँ, हामीले के भनिराखेका छौँ? मैले त दशमांश दिएको छु, मैले भेटी दिएको छु, मैले जे गर्नुपर्ने मेरो विधि छ मैले गरिराखेको छु, तर मलाई अरू कुराको सरोकार छैन। के परमेश्वरको प्रेमलाई हामीले उपेक्षा गरिराखेका छौँ? के हाम्रो जीवनबाट परमेश्वरको प्रेम चाहिँ पखालिएको छ, हटिएको छ? हामी विधि रीतिथिति हामी गर्छौँ, तर प्रेम हामीमा छैन भनेदेखि ती रीतिथिति विधि दशवांश मिथ्या हो, व्यर्थ हो। त्यस कारणले गर्दाखेरि प्रेम अति ठुलो कुरा हो, परोपकार अति ठुला कुरा हो। परमेश्वरले हामीलाई प्रेम गर्न भन्नुभएको छ। कि हामीले मान सम्मानको हामी भोका छौँ, पद र प्रतिष्ठाको हामी चाहत राख्दछौँ? के मैले अपेक्षा गरेको, मैले चाहेको सम्मान यदि मैले पाइनँ, मैले प्रशंसा पाइनँ, मैले आदर पाइनँ, मलाई मण्डलीले, मलाई अगुवाहरूले मेरो कार्यको मूल्याङ्कन भएन भने यदि हामीले के असन्तुष्टता जनाएका छौँ? होइन। तपाईँले मण्डलीको लागि गर्नुभएको होइन, अगुवाको लागि गर्नुभएको होइन, प्रभुको लागि, परमेश्वरको महिमाको लागि, जो अदृश्यमा हुनुहुने परमेश्वरले तपाईँले गर्नुभएका हरेक भलो, हरेक असल कार्य देख्नुभएको छ। त्यस कारणले बिना गनगनाहट, बिना आशा परमेश्वरको सेवकाईमा हामी निरन्तर गरौँ, चाहे हामीले सम्मान पाऊँ या नपाऊँ, चाहे हामीलाई प्रशंसा गरियोस् नगरियोस्, चाहे हामीलाई दोसल्ला, हामीलाई अम्खोरा, हामीलाई माला लगाइयोस् नलगाइयोस्, त हामीले परमेश्वरको खातिर, परमेश्वरको महिमाको लागि हामीले यथोचित सेवा चाहिँ गरिराख्न, निरन्तर गरिराख्नुपर्ने परमेश्वरको वचनले हामीलाई बताउँदछ। के हाम्रा जीवन त्यो ढिस्को नलागेको, चिनो नलागेको चिहान जस्तो त छैन? हामी अपवित्र छौँ र अरूलाई पनि हामीले अपवित्र बनाउने कोसिस गरिराखेका छौँ।
के हामीले मानिसहरूलाई बोझ, हामी कति अगुवाहरूले यो गर, ऊ गर, यहाँ जाऊ, वहाँ जाऊ भनेर हामीले काम लगाउँदछौँ, तर के हामी आफै त्यो कार्यमा सरिक भएका छ कि छैनौँ? प्रभु येशू ख्रिस्ट सेवा पाउनलाई होइन, उहाँ सेवा गर्नलाई आउनुभएको हो। त्यसकारणले हामीले कसैलाई अनुचित बोझ, अनुचित भार नदिउँ। हामी सँगै काँधमा काँध लगाएर, हातमा हात लगाएर सँगै सहभागी भएर काम गरौँ। त्यसमा आनन्द, त्यसमा एउटा जुन आशिष हुन्छ, त्यो आशिष चाहिँ प्रभुले हामीलाई दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रभुले अवश्य पनि हामीलाई धिक्कार भन्नुहुन्न। हाम्रो जीवनबाट अपेक्षा राख्नुहुन्छ कि हामी यीभन्दा माथि उठेर प्रभुको सेवकाई गरौँ, प्रभुको महान आज्ञालाई पुरा गरौँ, प्रभुको जीवन, प्रभुले दिनुभएको जुन सेवकाई छ त्यसमा अगाडि बढौँ। यो नै प्रभुले हाम्रो जीवनबाट चाहनुहुन्छ। हामीलाई आफैलाई मूल्याङ्कन गरौँ। हामी यो वचनको वरिपरि हामी कहाँ उभिएका छौँ, हाम्रो भूमिका कहाँ छ, हाम्रो स्थान कहाँ छ, आफैलाई मूल्याङ्कन गरौँ र प्रभुलाई धन्यवाद दिएर प्रभुको सेवामा निरन्तर अगाडि बढिरहौँ। परमेश्वरले हामी सबैजना आशिष दिनुहोस्। धन्यवाद। जय मसीह।